नेपालले पायो पहिलो महिला प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन। आगामी फागुन 21 गतेको निर्वाचनको मिति घोषणा।
4 दिनसम्म बन्द रहेका सार्वजनिक यातायात आंशिक रूपमा सञ्चालन, आजबाट लामो दूरीका गाडी पनि चल्ने।
बर्दियाको ठाकुरबाबा नगरपालिकाको 3वटा वडाका 4वटा भन्दा बढी गाउँ डुबानमा।
र एसिया कप T20 क्रिकेटमा पाकिस्तानको विजयी सुरुवात, ओमान 93 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट टिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस सम्बन्धी निर्णय गरेर आफ्नो काम शुरू गर्नुभएको छ। गैराती प्रधानमन्त्रीमा नियुक्त हुनुभएका राष्ट्रपति रामचन्द्र गैराती प्रधानमन्त्रीमा नियुक्त भएर राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लगत्तै उहाँले एकल मन्त्री परिषदबाट प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णय सिफारिस गरेर आफ्नो काम शुरूआत गर्नुभएको हो। कार्कीले मन्त्री परिषदबाट सिफारिस गरेसँगै राष्ट्रपति पौडेलले तत्कालै निर्णय सदर गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभएको छ। राष्ट्रपतिले यही भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जङ थापा मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी फागुन 21 गते बिहिबारका लागि मिति तोकिएको छ। विक्रम सम्वत 2079 सालमा गठन भएको प्रतिनिधि सभा राजनीतिमा आएको परिवर्तनसँगै आफ्नो कार्यकाल पूरा नगरी विघटन भएको छ।
यसैबीच प्रमुख ठूला दलहरूले प्रतिनिधि सभा विघटनको विरोध गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतले भने यसको स्वागत गरेको छ। मुलुकमा पहिलो पटक महिला प्रधानमन्त्रीलाई विदेशी निकायबाट पनि बधाई र समर्थन आएको छ। राष्ट्रसंघ, बेलायत लगायतका विभिन्न देशहरूले महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई सन्देश पठाइरहेका छन्। नेपालमा पहिलो पटक महिला प्रधान न्यायाधीश बन्नुभएका कार्कीले फेरि पहिलो महिला प्रधानमन्त्री बन्दै अर्को इतिहास पनि रच्नु भएको छ। प्रधान न्यायाधीशको जिम्मेवारीमा उहाँले 2073 असारदेखि 74 जेठसम्म सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नु भएको थियो। मोरङमा विक्रमसम्म 2009 सालमा जन्मनुभएका कार्की 34 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानून संकायतर्फ स्नातक तहको अध्ययन पूरा गरी 36 सालदेखि कानूनी व्यवसाय सुरु गर्नुभएको थियो। विक्रम सम्वत 61 सालमा वरिष्ठ अधिवक्ता बन्नुभएका उहाँले भारतको बनारस विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर पनि पूरा गर्नुभएको छ। सर्वोच्च अदालतमा 65 सालमा अस्थायी सेवामा प्रवेश गरी 67मा स्थायी न्यायाधीश हुनुभएका कार्कीले 73मा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनु भएको हो। इमान्दार, निष्पक्ष र साहसी न्यायमूर्तिको पहिचानले स्थापित उहाँ भ्रष्टाचार विरुद्ध कठोर निर्णय गर्ने र न्यायपालिकाको स्वतन्त्रता कायम गर्ने राष्ट्र न्यायमूर्तिका रूपमा पनि परिचित हुनुहुन्छ। विद्यार्थी जीवनमा प्रजातन्त्रका लागि निडर भएर लड्नुभएका उहाँ न्यायका निम्ति पनि उत्तिकै निडर र सहन शैली अनि सरल जीवनका कारण पनि चर्चामा रहनु भएको थियो। आमाको नामबाट नागरिकता लिन पाइने, सुडान ड्राफ्ट र घोटाला, ठूला राजनीतिक व्यक्ति विरुद्धको भ्रष्टाचार मुद्दामा न्यायिक निर्णय र इट्टाभट्टामा हालेर सर्वसाधारणको हत्या गरेको आरोपमा तत्कालीन कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन दिएको आदेश सहितका न्याय सम्पादनमा उहाँले निर्वाह गरेको भूमिकाले उहाँलाई थप उचाइमा पुर्याएको छ। सर्वोच्च अदालतले 2074 वैशाख 17 गते सुडानको डार्फरमा प्रहरीलाई चाहिने एसीपी लगायत सामान खरिदमा घोटाला गरेको अभियोग पुष्टि भएपछि 3 पूर्व प्रहरी प्रमुख ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेशचन्द्र ठकुरीलाई जरिमाना र कैद सजायको फैसला सुनाएको थियो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, तत्कालीन न्यायाधीश विश्वम्बर श्रेष्ठको संयुक्त इजलासले राणालाई 2 वर्ष कैद र 50,000 जरिमाना, गुरुङ र ठकुरीलाई 1 वर्ष कैद र 40,000 जरिमाना गर्ने फैसला सुनाएको थियो। नवनियुक्त प्रधानमन्त्री कार्कीले न्यायालयको नेतृत्व गर्दा राजनीतिक दबावले लामो समयसम्म रोकिएको मुद्दा एकपछि अर्को गर्दै किनारा लाग्न थालेका थिए। भ्रष्टाचारीहरू जेल पुग्न थालेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री नभए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता साझेदार दलका प्रमुख शक्तिशाली नेता हुनुहुन्थ्यो। नेपाल प्रहरीमा महानिरीक्षक नियुक्तिलाई लिएर तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गरियो। तर प्रहरी महानिरीक्षक नियुक्तिको मात्रै थिएन, भ्रष्ट संरक्षक आफ्ना आग्रहलाई सुनि नसुनी कानुनी शासन स्थापित गर्न कटिबद्ध तत्कालीन प्रधान न्यायाधीश कार्कीबाट तत्कालीन शासकहरू आत्तिएका थिए। उहाँले एक सन्दर्भमा भन्नुभएको थियो, महाभियोग लगाएका कारण त्यही थियो, तत्कालीन प्रमुख प्रतिपक्ष एमाले सहित राष्ट्रव्यापी रूपमै प्रतिरोध भएपछि अन्तत सरकारले महाभियोग फिर्ता लिएको थियो। नवनियुक्त कार्कीले सेवानिवृत्त भएपछि पारिवारिक काममै व्यस्त रहे पनि भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा भने आवाज उठाउँदै आउनुभएको छ। पछिल्लो समय उहाँले जेनजीको आन्दोलनमा नैतिक समर्थन पनि गर्नुभएको थियो र उहाँ जेनजी आन्दोलनको बलमा नै मुलुकको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त हुन सफल हुनुभएको छ। तर उहाँको अगाडि थुप्रै चुनौतीहरू भने रहेका छन्। उहाँले निर्वाचन गर्नुपर्नेछ। यस बीचमा उहाँले थुप्रै कानुनी र अन्य झन्झटहरू बेहोर्नुपर्ने आकलन पनि राजनैतिक विश्लेषकहरूले गरेका छन्। उहाँका श्रीमान दुर्गा सुवेदी नेपाली काङ्ग्रेसको राजनीतिमा लामो समय सक्रिय रहनुभएको थियो। प्रजातान्त्रिक आन्दोलनका पुराना योद्धा समेत मानिने सुवेदी नेपाली काङ्ग्रेसले आर्थिक स्रोत जुटाउने अभिप्रायले 2030 सालमा गरेको तत्कालीन शाही नेपाली सेनाको हवाई जहाज अपहरणका एक सदस्य पनि रहनु भएको छ।
नेपाली सेनाले अहिलेको विद्यमान परिस्थितिमा सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको भन्दै भ्रामक र झुटा समाचारमा विश्वास नगर्न सबैलाई आग्रह गरेको छ। सेनाको जनसम्पर्क निर्देशनालयले सूचना निकालेर आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएकाले भ्रामक र झुटा समाचारका रूपमा विश्वास नगर्न पनि आग्रह गरेको छ। सेनाले सूचना आदान प्रदानका लागि सूचना निर्देशनालय लगायतका देशभर रहेका पृतना हेडक्वार्टरसँग समन्वय गर्न पनि आग्रह गरेको छ। सेनाले देशका विभिन्न ठाउँमा रहेका आफ्ना 8वटा पृतना हेडक्वार्टरमा का फोन नम्बर सहितको विवरण सार्वजनिक गर्दै भ्रामक सूचनामा विश्वास नगर्न भनेको छ।
जेनजी आन्दोलनका कारण बन्द रहेका सुर्खेतसहित देशैभरका यातायात साधनहरू सञ्चालनमा आउन थालेका छन्। भदौ 23 र 24 गते भएको आन्दोलनका कारण 4 दिनसम्म यातायात पूर्ण रूपमा ठप्प भए पनि हिजोदेखि भने आंशिक रूपमा सेवा सुरु भएको छ। सुर्खेतबाट नेपालगञ्ज, दैलेख सहित नजिकका जिल्लातर्फ जाने गाडी हिजोदेखि सञ्चालनमा आएका छन् भने लामो दूरीका गाडी आजदेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको यातायात व्यवसायीहरूले बताएका छन्। सुर्खेत काङ्ग्रेबारी यातायात प्रणालीका अध्यक्ष रमेश कुमार सापकोटाले आजबाट लामो दूरीका गाडी पनि चल्ने बताउनु भएको छ। जेनजी आन्दोलनले गर्दा यातायात सेवा बन्द भएपछि यात्रुलाई शास्ति भएको थियो। आन्दोलनका कारण यात्रुहरू अलपत्र परेका थिए भने दैनिक व्यापार व्यवसायमा समेत असर परेको थियो। आन्दोलन स्थगित भएसँगै सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाको जनजीवन पनि सामान्य बन्न थालेको छ। सुर्खेतको जनजीवन सामान्य बन्दै गएको छ। अवस्था सामान्य बन्दै गएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा पनि खुकुलो बनाउँदै लगेको छ। यसअघि कर्फ्यू र निषेधाज्ञा जारी गरिएकोमा हिजोबाट केही खुला गरिएको छ। हिजो राति 8 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू जारी रहे पनि त्यसपछि पनि खुला गरिएको छ।
जेनजी युवा पुस्ताले भ्रष्टाचार नियन्त्रण र सुशासनको मागसहित 23 र 24 भदौमा आह्वान गरेको शान्तिपूर्ण विरोध प्रदर्शनपछि देशमा विकसित पछिल्लो घटनाक्रमप्रति कर्णाली प्रदेशमा रहेका नागरिक समाज र मानवाधिकार कर्मीले सामूहिक अपील गर्दै गम्भीर ध्यानाकर्षण गराएका छन्। विरोध प्रदर्शनका क्रममा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गरिएको छ। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निशुल्क र प्रभावकारी उपचार सुनिश्चित गर्न सम्बद्ध निकायलाई आग्रह समेत गरिएको छ। पीड़ित परिवारलाई उचित राहत र क्षतिपूर्तिको माग पनि गरिएको छ। शान्तिपूर्ण प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पदा, निजी सम्पत्ति ध्वस्त, आगजनी, लुटपाट, हिंसा र कैदी भगाउने घटनाको नागरिक समाजले निन्दा गरेको छ। यस्ता घटनाको अध्ययन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गरी स्वतन्त्र निष्पक्ष र न्यायिक अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन माग गरिएको छ। भविष्यमा यस्ता घटना नदोहोरिन, जनताको ज्यान र सम्पत्तिको सुरक्षासहित समाजमा शान्ति सुव्यवस्था कायम गर्न राज्यका निकाय जिम्मेवार हुनुपर्छ अपीलमा भनिएको छ। उनीहरूले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जनताको बलिदानीपूर्ण संघर्षबाट स्थापना भएको स्मरण गर्दै जेनजी पुस्ताले उठाएका माग सम्बोधन हुने गरी संवैधानिक व्यवस्था अनुसार सरकार गठन, विगतका भ्रष्टाचार घटनामा उच्च स्तरीय छानबिन आयोग गठन र विधिको शासन कायम गर्न पनि आग्रह गरेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, मानव अधिकार रक्षक सञ्जाल, गैर सरकारी महासंघ नेपाल, नेपाल पत्रकार महासंघ, उच्च अदालत र जिल्ला अदालत बार एसोसिएसन, त्यस्तै महिला मानव अधिकार रक्षक सञ्जाल, आवा संस्था, सुन्दर नेपाल संस्था, दलित महिला संघ फेडो, वातावरण सुधार समाज फियान, त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघ, उपभोक्ता हित संरक्षण मञ्च लगायतले आवाज उठाएका हुन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले देशले पहिलो महिला प्रधानमन्त्री पायो, प्रतिनिधि सभा विघटन, फागुनमा निर्वाचनको घोषणा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गत 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा देशैभर ज्यान गुमाउनेको संख्या 51 जना पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 51 पुगेको बताउनु भएको छ। मारिनेमा 3 जना प्रहरी, 9 जना कैदी, एक भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी बाल सुधार गृहमा रहेका 5 जना बालबन्दीको पनि ज्यान गएको छ भने बाँकी प्रदर्शनकारी रहेका छन्। 23 गते भएको पहिलो दिनको प्रदर्शनको क्रममा 21 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। 3 जना प्रहरी जलेको अवस्थामा मृत भेटिएको पनि प्रहरीले जनाएको छ। यसैबीच जेनजी समूहको प्रदर्शनपछि भड्किएको हिंसामा निधन भएकाको सपरिवारलाई हस्तान्तरण गर्न शुरू गरिएको छ। आन्दोलनमा 1872 जना घाइते भएकामा 1465 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 279 घाइतेको देशका विभिन्न 61वटा अस्पतालमा उपचार भइरहेको छ।
धरानमा रहेको भाटभटेनी सुपर मार्केटको भग्नावशेषमा 3 जनाको शव फेला परेको छ। जलेर नचिनिने अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा अराजक समूहले धरान 10 पुतली लाइनमा रहेको भाटभटेनी सुपर मार्केटमा पनि आगो लगाएको थियो। भित्र तीनवटा शव जलेको अवस्थामा भेटिएको प्रहरी निरीक्षक रुद्र खड्काले बताउनु भएको छ। आगो निवेशसँगै हिजो बिहान जनप्रतिनिधि र सुरक्षाकर्मीको टोली त्यहाँ पसेको र त्यस क्रममा दोस्रो तलामा एउटा शव जलेर केही अवशेष मात्र बाँकी रहेको अवस्थामा भेटिएको हो। प्रहरीले मुचुल्का उठाएर शव पोस्टमार्टम गर्न लागेको बेलामा फेरि अरू दुईटा शव त्यस्तै अवस्थामा भेटिएको बताइएको छ। गत मंगलबार राति तोडफोड र लुटपाटका क्रममा भाटभटेनीभित्र कम्तीमा 3 जना फसेको भन्दै हल्ला पनि फैलिएको थियो। फसेका व्यक्तिका आफन्तहरूले अनौपचारिक रूपमा विभिन्न निकायमा सम्पर्क पनि गरिरहेका थिए। भाटभटेनीमा लागेको आगो हिजो साँझ मात्र निभेको बताइएको छ।
जेनजी प्रदर्शनको फाइदा उठाउँदै भागेका झण्डै 13,000 कैदी मध्ये 2500 पुनः कारागार फर्काइएका छन्। सोमबार र मंगलबार जेनजीले काठमाडौँ सहित देशभर प्रदर्शन गरेका थिए। त्यो प्रदर्शन हिंसात्मक को फाइदा उठाउँदै विभिन्न 26वटा कारागारका 12,817 जना कैदी भागेका थिए। त्यसै दिन कारागारले नै पत्र थमाएको भन्दै सहकारी ठगीको अभियोगमा ललितपुरको नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत रिहा भएका थिए। उनले कारागारले सुरक्षा दिन नसक्ने भन्दै आफूलाई पत्र थमाएपछि बाहिर आएको प्रतिक्रिया दिएका छन्। उनले सार्वजनिक गरेको पत्रलाई लिएर पनि अनेक टीका टिप्पणी भइरहेका छन्। पत्रमा मिति सच्चाइको, प्रतिवादीको नाम रवि लामिछाने नलेखी सुरेन्द्र राई लेखिएको र निलम्बित संसद भए पनि माननीय भनी सम्बोधन गरेको पाइएपछि लामिछानेको चर्को आलोचना भइरहेको छ। यो पत्रको बोधार्थ काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन विभाग, जिल्ला परिषद टेकु, सशस्त्र प्रहरीलाई गरिएको छ। यसबारे कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले आफूलाई केही जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ।
बाँकेको बाल सुधार गृहबाट भएका एकजनालाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। हिर्मोनियामा रहेको बाल सुधार गृहबाट फरार भएका रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 3 का 17 वर्षीय किशोर मनिष विष्टलाई नियन्त्रणमा लिएको सुर्खेत प्रहरीले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा विष्ट बाल सुधार गृहमा रहनु भएको थियो। बाल सुधार गृहमा रहेका बालबन्दीले भाग्न खोजेपछि भएको झडपमा 5 जनाको ज्यान समेत गएको थियो भने केही फरार भएका थिए।
बर्दियाको ठाकुरबाबा नगरपालिकाको 3वटा वडाका 4वटा भन्दा बढी गाउँ डुबानमा परेका छन्। वडा नम्बर 6, 7 र 8 का विभिन्न गाउँका 100 भन्दा बढी घरमा बाढी पसेको ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले बताउनुभयो। वडा नम्बर 6 को खोकरपुर गाउँ र 7 को गाउँमा बाढी पसेको र वडा नम्बर 8 को गोब्रेला गाउँमा पनि बाढी पसेको वडा अध्यक्ष टेकबहादुर बडुवालले बताउनुभयो। ठाकुरबाबा नगरपालिकाका मेयर तिलकरामले प्रहरीको टोली, स्थानीय जनप्रतिनिधि र स्थानीय बासिन्दाहरू नै उद्धारमा खटेको बताउनु भएको छ। वडा नम्बर 6, 7 र 8 का 100 भन्दा बढी घरमा बाढी पसेको छ भने कति घर डुबानमा परे भन्ने यकिन भएको छैन। बाढी पसेका घरका मानिसलाई भने सुरक्षित स्थानमा सारिएको ठाकुरबाबा नगरपालिकाले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल प्रहरीले आगजनी, तोडफोड, लुटपाट लगायतका विविध घटनासँग सम्बन्धित तस्बिर, भिडियो फुटेज तथा विभिन्न सामाजिक सञ्जालका लिंकहरू उपलब्ध गराउन अनुरोध गरेको छ। नेपाल प्रहरीले सूचना जारी गर्दै आगजनी, लुटपाट लगायतका विविध घटनासँग सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जालका लिंकहरू उपलब्ध गराउन अनुरोध गरेको छ। भदौ 23 र 24 गते काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न स्थानमा भएको विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा घटेको घटनामा विभिन्न अप्रिय घटना, आगलागी, लुटपाट, आम सर्वसाधारणमा त्रास सिर्जना हुने किसिमका घटनासँग सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जालका लिंक भएमा nepalpoliceinfo@gmail.com मा पठाउन पनि प्रहरीले अनुरोध गरेको छ। तस्बिर, भिडियो, सामाजिक सञ्जालको लिंक पठाउनेको गोपनीयता भने कायम रहने प्रहरीले उल्लेख गरेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। एसिया कप T20 क्रिकेटमा पाकिस्तानले पनि विजयी सुरुवात गरेको छ। दुबईमा गैराती भएको खेलमा पाकिस्तानले ओमानलाई 93 रनले हराउँदै विजयी सुरुवात गरेको हो। ओमानको यो लगातार दोस्रो हार हो भने पाकिस्तानले विजयी सुरुवात गरेको छ। यस्तै यसअघि भएको खेलमा बंगलादेशले हङकङलाई पराजित गरेको थियो भने भारतले पनि युएईलाई हराउँदै विजयी सुरुवात गरिसकेको छ। 8वटा टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान छन्। यस्तै समूह बीमा अफगानिस्तान, हङकङ र बंगलादेश रहेका छन्। एसिया कपको फाइनल खेल भने आउँदो असोज 12 गते हुने तय भएको छ।
23 वर्ष मुनिको एएफसी एसियन कप खेल्न ताजिकिस्तान पुगेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीले 3 देखि 9 सेप्टेम्बरसम्म प्रतियोगिता खेलेको थियो। गत बुधबार फर्कने तय भए पनि उडान नभएपछि टोली विमानस्थलमै बसेको थियो। हिजो टोली नेपाल आउने निश्चित भएपछि नेपाल फर्किएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। नेपालले छनौटमा 3 खेल खेलेकोमा सबैमा पराजित हुन पुगेको थियो। पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0 पराजित भएको थियो भने दोस्रो खेलमा सिरियासँग 4-2 र फिलिपिन्ससँग 4-0 पराजित भएको थियो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालले पायो पहिलो महिला प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन, आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा।
4 दिनसम्म बन्द रहेका सार्वजनिक यातायात आजबाट पूर्ण रूपमा सञ्चालन हुने, आजदेखि लामो दूरीका गाडी पनि चल्ने।
बर्दियाको ठाकुरबाबा नगरपालिकाको 3वटा ओडाका 4वटा भन्दा बढी गाउँ डुबानमा।
र एसिया कप T20 क्रिकेटमा पाकिस्तानको विजयी सुरुवात, ओमान 93 रनले पराजित। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।